ल सो फ्याफुल्ला साथीहरू, वेलकम छ अर्को एउटा नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। यो भ्लग चाहिँ आज मेरो साथीको विवाह पार्टीको भ्लग हुनेछ। ऊ चाहिँ मेरो सानो क्लास जुन 6 क्लासदेखि ब्याचलरसम्म सँगै पढेको साथीको बिहेमा चाहिँ मलाई इन्भिटेसन कार्ड आएको भएर म चाहिँ आज उहाँको बिहेमा जाँदैछु। र म बिहेमा जानको लागि मेरो आजको लुक चाहिँ यस खालको छ साथीहरू, किनभने बिहे चाहिँ मेरो साथीको माथि घरमै छ, उहाँको चाहिँ मेन रोडबाट अलिक माथि हिँडेर जानुपर्छ। त्यो कारणले मलाई हिँडेर जानलाई गाह्रो हुन्छ भने म चाहिँ साडी नलाएर कुर्ता सुरुवालमै जान लागेको छु। आजको मेरो कपडा चाहिँ यस्तै छ, नर्मली कपडाहरू लगाएरै जाँदैछु र इयररिङ फेर्नुपर्ने छ। इयररिङ चाहिँ म अब चेन्ज गर्छु। म रेडी हुँदैछु साथीहरू, त्यसैले सुरुमा रेडी हुने बेलामा पनि एउटा भिडियो हजुरहरूलाई सुरुको स्टार्टिङको वेलकमको लागि हजुरहरूलाई एउटा भिडियो बनाइरहेको छु। ओके साथीहरू, आजको स्पेसल भिडियो हुनेवाला छ, त्यसैले एकदम रमाइलो हुनेवाला छ। त्यसैले हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। ओके साथीहरू, अब चाहिँ म तयारीमा लाग्छु र हामी बिहेमा पुगेपछि हजुरलाई सब भिडियो देखाउँछु। ओके गाइस, अब मैले एउटा सानो गिफ्ट पनि बोकिसकेँ। अब म चाहिँ साथीको वेडिङ पार्टीमा जानलाई रेडी भएपछि मैले एउटा सानो गिफ्ट लिएको छु होइन। अब जे भए पनि एउटा साथी मसँग, ऊ चाहिँ 6 क्लासदेखि ब्याचलर बिबिएससम्म सँगै एउटै कलेजमा पढेको साथी भएको कारणले उसले मलाई बिहेमा डाकिसकेपछि म रित्तो हात जाने विवाहको भिडियो पनि बनाउने छु। यो चाहिँ गिफ्ट हो है साथीहरू। अब के गर्नु होइन, धेरै ठुलो गिफ्ट दिन सक्दिनँ म, किनभने मेरो आफ्नो कमाइ भएको छैन नि त अहिले। सानो भए पनि एउटा साथीको लागि सम्झनाको एउटा चिनो मैले किनेर अब म जानको लागि रेडी हुँदैछु साथीहरू। शुभ विवाह।
त्यसको झोलामा
ल, यहाँ चाहिँ शुभ विवाहको चाहिँ यहाँ छ रहेछ साथीको।
वर्ष दिन चाहिँ लामो जाने बेला।
यसरी गरिदिनुहोस् ल। फोटो चाहिँ यहीँबाट खिचिदिनु भयो भने हुन्छ।
तर टिका लाउने बेला मात्रै।
टिका चाहिँ लाउँदिनँ, खाता र।
एकछिन के? यहाँ बस। यहाँ बस, यता नजाऊ। एकछिन के, एकछिन नआउनु, एकछिन। एकछिन के, एकछिन बस।
यता हेर्नु एउटा। मलाई हेर्नु पहिला।
आउनु।
धेरै पहिलादेखिको फ्रेन्ड मेरो।
एकछिन, एकछिन।
कोही साथीहरू छैन? फोटो पनि खिच्नुपर्ने।
एकछिन भने।
ए, हजुरको मोबाइल यता बिचमा आउनु, उहाँको मोबाइल हो नि है।
धेरै पो अग्लो भयो नि त।
अलि यस्तो तल गरिदिनु न।
हजुर।
एकचोटि है। अब हजुर बेहुलीतिर गएर मजाले समात्नु। यो त समात्न अप्ठ्यारो भयो नि त। यो त तपाईँले समात्न अप्ठ्यारो भयो नि त, नपुग्छ नि त। अब बेहुलीलाई च्यापक्क समाते पनि भयो नि त, होइन? अब यता हो, हेर्नु कति समात्न पाइयो। ल हेर्नु। ल, अब फेरि त माथि, अब यतिको।
हजुर।
अब बेहुला पनि देखिन्न। भयो? कतिवटा फोटो खिच्न पाइयो? तपाईँहरूको भयो?
ल है, हजुरहरूलाई दाम्पत्य जीवनको एकदमै शुभकामना। ल, हाम्रो माइजू सबैजना आउनुभएछ। दुईजना दिदीको नि क्यामेरामा खिच्नु पर्यो नि है, सँगै आएको अघि हामी। ताना त हो कि नाना? अनि। ङानो भिडियो खिची दोजी। रक्सीको जर्की नै बोकेर नाच्नु भयो त। ल है, हुर हुर। ल है, यहाँ माथि ककनी। तल चाहिँ डान्स गर्दै हुनुहुन्छ। सबैजना खानेकुरा खाँदै हुनुहुन्छ यता।
सबैजना।
माइजू खानु। है।
मलाई सम्झिनु न, मलाई केही तपाईँलाई पुनतिर।
अब हजुरले अघि हाम्रो खिचिदिनु भयो, अब फेरि हजुरको त नआउने भयो।
यसको नाम मुला भन्छ। म चाहिँ मुला होइन।
म चाहिँ मुला होइन।
हजुर।
म चाहिँ गाजर पनि होइन।
म चाहिँ मान्छे हो भन्नुहोस् न।
भाइरल होला टिकटकमा।
म त युट्युबमा हाल्छु त सर। युट्युब भ्लग पनि बनाउँछु म। हजुर। उहाँ साथी हुनुहुन्छ मेरो, आज बिहा गर्नुभयो विष्णु, होइन? त्यही भएर। हो। ए हस् हस्, युट्युबमा सर्च गरेर हेर्छु। हजुरको के हो? देवराज।
ए, हस्, हस्।
आचार्य सङ्घ भनेर हान्नु, जति पनि हेर्न पाउनुहुन्छ।
ए, हस्, हस्।
रुनी, हाँस्ने सबै खिच्छन् है।
ओके, मैले हजुरलाई त्यही त सोसियल मिडियामा देखे जस्तो लाग्छ मैले हजुरलाई। ल, भेटेर खुसी लाग्यो, thank you.
हजुरले खानु।
खै त?
यही गीत हो। या, त्यो नेटमा छ नि।
डान्स गर्नु पर्यो रे, डान्स। किन?
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको।
ङनी छ्यामा आला प्रबल लगे चुन्दा पर्सी धान युबुम यार।
कस्तो राम्रो राम्रो उस भइरहेको रहेछ यहाँ चाहिँ, तोरी फुलिरहेको रहेछ।
ए, फोक्क युबा त कति के ताने?
ल, म झन् आँसुहरू साथी हुन्छ भने जाउँ भने।
गाडी भाडा 1200 लैछ होला, 1200।
कहाँ जानुभएको तपाईँ? रमाइलो भयो? अब हामी फर्केको बिहे भोज खाएर है। हाम्रो त मामाको छोरी पो पर्छ त उता, मेरो त यता डाँडा गाउँपट्टिको के। रोड चाहिँ बन्दैछ हाम्रो चाहिँ यस्तो खालको पिच। हामी चाहिँ यतिजना मात्रै छौँ है अहिले यता आउने टोली चाहिँ। ए, हाम्रो बहिनी यहाँ लजाउँछ, यो चाहिँ पुरा नाचेको भिडियो हालिरहेको छु मैले त्यहाँ, युट्युबमा हाल्छ। साइरा, मेरो बाबुलाई देखाइदिन्छु ल। साइरा पनि गएको थियो नि बिहेमा भनेर, अनि त्यो पनि मलाई चाहिँ लानु पर्दैन भन्छ त्यसले। म नि जानु पर्थ्यो नि भन्छ। साइराले चाहिँ मामुले बोक्नुपर्छ, अनि कसरी लानु दिपेन्द्रलाई है, है। ओके साथीहरू, म चाहिँ मेरो साथीको बिहेमा गएर नै आइसकेँ होइन। मैले कपालहरू पनि खोलिसकेँ है। अब ड्रेसहरू पनि चेन्ज गर्नुमा लागिरहेको छु म, किनभने अब धेरै रमाइलो भयो आज चाहिँ। साथीसँग कुराकानी भयो एकदम धेरै पछि, आफ्टर लङ टाइम उसलाई भेटेको म एकदम खुसी भएँ। एकदमै राम्रो, एकदम ब्युटिफुल कपल, उहाँहरूको म्यारिड लाइफलाई happy happy married life, congratulations भन्न चाहन्छु भिडियोको मार्फत पनि। र एकदमै रमाइलो, एकदमै राम्रो, एकदम रमाइलो भिडियो बनेको छ साथीहरू। हजुरहरूले भिडियोलाई फुल वाच गरेर लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर अनि ह्याप्पी म्यारिड लाइफ अथवा कङ्ग्रेचुलेसन भनेर पनि लेखिदिनु होला मेरो साथीको लागि, होइन। ओके साथीहरू, आजको लागि भिडियो यति नै। अब हजुरहरू समक्ष म अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि बाई बाई, टेक केयर सबैजनालाई, लासो फ्याफुल्ला।